ए, एकदम इन्ट्रेस्टिङ।
मैले यो चाहिँ मैले मिस गरेर रहेछु।
होइन, हामीहरूको यसरी कनेक्सन छ भनेर।
ए, ओके।
हामीहरूको कन्ट्याक्ट पर्सन भनेर यिनीहरू छ कि तल जानु, तल तल छ होला। It's a long read, होइन? यो चाहिँ यो 62-63 अगाडिको कुराहरू छ इन्सर्जेन्सीको बेलामा, होइन? अनि मैले भने यिनीहरूले ट्याप गर्छ कसरी भनेर। अब यो जस्तै अमेरिकन युथ काउन्सिल भन्ने थाहा छ, होइन? American Youth Council was supported by their Big C agency at one point of time, होइन? अब त्यसलाई चाहिँ अहिले उसले अलिक कोभर्टली गर्छ होला अथवा एन्डाउमेन्ट फर डेमोक्रेसीबाट अरू ठाउँबाट आउँछ होला। इन्ट्रेस्टिङ छ क्या यो, होइन?
के के भनेछ यसमा?
लामो छ रिड। उसको चाहिँ जेस्टमा चाहिँ के छ भने they have established him as a young leader, possibly उता लिएर जाने, होइन? अनि उहाँ फेरि फेलोसिपलाई पनि कहाँ गइसक्नु भएको छ नि हार्वर्ड सार्वर्ड। अनि those are pure यो ऊ ग्राउन्डहरू हो कि that's how यो एलेक्सी नवाल्नी वाज पिक्ड, होइन? मारिया गाइदार वाज पिक्ड, यो रसियाको अर्को यो येभगिनाइ आल्बाथ भन्नेहरू, होइन? त्यसरी that's how they pick. अनि त्यो कस्तो, it's easier for them to radicalize. Mark ट्वेनले एउटा भनेको छ कि it is easier to fool someone rather than convince him that he is being fooled रे। अब हामी त्यो पोजिसनमा छौँ, यसरी मूर्ख बनायो भने पत्याउँदै पत्याउँदैन आफूले नपरेसम्म। मेरो एकचोटि पैसा खाए मान्छे थियो है, एकदम सपोर्ट गरेरै दिएको हो। मलाई धेरैले भन्छ ए यो म बदमास हो भनेर भन्थ्यो, होइन? ए होइन होला होइन होला भने लास्टमा आफ्नो भइसकेपछि बल्ल मैले थाहा पाएँ कि हो रहेछ यार भन्ने। It's too late. Something similar is happening, होइन? अब यो it has become more कस्तो भने यो देशै अनसस्टेनेबल हुन लागिसक्यो कि, होइन? Economy is mess, political mess सबै छ, होइन? We have got a major ideological crisis. What is our national doctrine? छ र के छैन, we are blank, होइन? मार्क्सिजमको आइडियोलोजी बनाएर ल्याएर त भएन, होइन? उनीहरूको डक्ट्रिन बनाएर त भएन। पृथ्वी नारायण शाहको दिव्य उपदेश जस्तो रेलेभेन्ट नेसनल डक्ट्रिन उनीहरूले कहिले निकाल्न सकेको छ र छैन नि। It's very relevant. यो हामीहरूको त यो डक्ट्रिनदेखि लिएर पोलिटिकल सिस्टम कस्तो, जस्तै अहिलेको ल भनौँ है, त्यो हेड अफ स्टेटको पोजिसनसँग पार्टीको नेताहरू डराउँछ। अनि वेयर is त्यो डेमोक्रेटिक ब्यालेन्स अफ पावर भन्ने कन्सेप्ट खोइ त?
नो, that त्यो एङ्गलबाट चाहिँ I agree. Strong opposition नै भएन यहाँ।
There is no opposition. इलेक्सनमा यार माओवादी र कङ्ग्रेस डिफ्रेन्ट आइडियोलोजी भएको बोक्नेहरू इलेक्सनमा मिलेर सँगै इलेक्सन लड्छ भने isn't that the most mediocre thing to happen, होइन? अनि कहिले करेक्सन अब आउने उसमा हेर, यदि अब न्यू फोर्स आयो भने यो पुरानोहरू सबै एक ठाउँमा एउटा यो गठबन्धन बनाउँछन् अनि यिनीहरूसँग लड्छन्, होइन?
ट्रु।
अनि त्योभन्दा चाहिँ के भन्छ, लेफ्ट र राइट बन्छ भन्ठान्छ, होइन? तर it's not going to work like that. त्यसपछि त यिनीहरूको यो मेजर आइसकेपछि त सिद्धो फेरि। यो कहिलेसम्म यो जस्तै एउटा रोग लागिसकेपछि त्यसलाई समयमा ट्रिट गरेन भने त त्यसले बढी हार्म गर्दै जान्छ नि। अब how to stop this thing from happening? अब सुशान्त भाइले नमन पर्न सक्छ, तर if that is the only way out, then what to do?
किमो गर्नु नै छ, किमो लाउनु मन लाग्दैन तर लाउनु नै छ भने अब गर्ने के? We don't have any options.
होइन, त्यो I agree. मेरो स्ट्यान्स पनि त्यही नै हो। It's not that I am against monarchy or यो कुरा होइन। I just see दुवैमा सर्टन रिस्कहरू छ, अब कुन रिस्क लिने भन्ने कुरा मात्र हो।
रिस्क त मलाई चाहिँ के लाग्यो भने रिस्की को मान्छे हुन्छ त, जसले चाहिँ अलि मेरो जनतालाई एउटा पनि गोली नलाओस्, एउटा पनि केही नहोस्, गर्नु पऱ्यो म छोडेर हिँड्छु भन्ने मान्छे रिस्की कि प्रोटेस्ट गर्न आयो बिल्डिङको टुप्पा टुप्पामा मान्छेहरू पटायो माथिबाट ड्याम कि ड्याम हान्ने मान्छे को रिस्की, को बढी तानाशाही?
नो, राजाको कन्टेक्स्टमा होइन त्यो चाहिँ। मैले रिस्की भनेर भनेको the system long रनमा जुन कुरा छ त्यो हिसाबले मात्र हो।
रिस्कीमा अब मलाई त्यो सिस्टम, मैले यो चाइनिज सिस्टम एउटा हेरिरहेको थिएँ कि what I'm trying to do is हुन्छ नि, यो चाइनिज र म हाम्रो छिमेकी दुइटै छिमेकीहरूमै 1990मा जब यो बर्लिन वाल ढलिसकेपछि छ नि, त्यति बेलाको पोइन्ट हेऱ्यो भने चाइना र इन्डियाको लगभग ग्रोथ लेभल इन यो डोमेस्टिक प्रडक्ट उसमा होइन, they were about at the same par होइन। अब त्यही त्यही टाइममा यो टियानमेन स्क्वायर पनि भयो के होइन, 86 87 जस्तो लाग्छ है। अनि there is this common factor थाहा छ मलाई, फेरि अलिकति चित्त नबुझ्ने, अपरेसन येल्लो बर्ड भन्ने हेर्न सकिन्छ विराज? के के अपरेसन नै डक्टर अपरेसन नै हो, अपरेसन हो कि yellow bird. This was basically यो के भने टियानमेन स्क्वायरको यो मान्छेहरूलाई कसरी भगाएको भन्ने यो अपरेसन येल्लो बर्ड भन्ने हो कि होइन।
भएको चाहिँ हो।
यो चाइनिज गभर्मेन्टको अगेन्स्टमा यो रेभोल्युसन सुरु गरेर समथिङ लाइक अरब स्प्रिङ होइन, 1990मा हामीहरूकोमा पनि भएको हो होइन। त्योभन्दा अगाडि बर्लिन वाल ढलिसकेपछि त they were moving towards यो युनिपोलार वर्ल्डमा भयो नि त। पहिला बाइपोलार थियो, त्यसपछि युनिपोलारमा आउँदैपछि उसले बिस्तारै त्यो इन्फ्लुएन्स ग्र्याब गर्दै जानु पऱ्यो। अब यो टियानमेन स्क्वायरमा चाहिँ ठुलो स्टुडेन्ट प्रोटेस्ट गरेर त्यहाँ देखाउँदा यो ट्याङ्कले किचेको मान्छे किच्न लाग्यो भनेर एउटा एकदम फेमस फोटो छ होइन। अब त्यो मान्छेलाई किचेको छैन भन्ने पनि छ कि त्यो फोटो मात्रै थियो, त्यसपछि त्यो चिज भएन भनेर भनेको छ। अनि त्यति बेला एउटा यो जिन सार्प भन्ने मान्छे छ क्या, he wrote a book called 198 Ways of Regime Change होइन। त्यो मान्छे त्यहाँ टियानमेन स्क्वायरमा थियो, चाइनामा थियो। अनि उसले चाहिँ इन्टरभ्यूहरू लिएको, त्यो चाहिँ उसले चाइनाबाट स्मगल आउट कसरी गर्यो भने यो पिङ्क फ्लोइडको क्यासेट टेप जस्तो बनाएर लिएर गएर गरेको छ कि उसले। त्यसपछि that guy was seen in Myanmar, त्यति बेला उता पनि सुरु गर्यो अरे। यो यस्तो गर्ने मान्छेहरूले चाहिँ जहिले पनि नोबेल पिस प्राइज पाउँछ क्या। लु सियाओबो भन्ने मान्छे was involved in this Tiananmen Square होइन। He was अगाडि युएसमा थियो, त्यसपछि चाइना आयो, then he did this thing. अनि लेटर अन यो अपरेसन येल्लो बर्डबाट उसलाई त्यहाँबाट चाइनाबाट निकाल्यो। त्यसपछि लेटर इन 2000 कतितिर त उसले यो ऊ पायो, के अरे नोबेल पिस प्राइज पायो। आङ सान सुकीको पनि सेम हो, उसले उता त्यो रेभोल्युसन गर्न उसले सुरु गर्यो, त्यसपछि लास्टमा उसलाई त्यो थुन्यो, सबै गर्यो, त्यसपछि उसले पनि नोबेल पिस प्राइज पायो। अनि मोहम्मद युनुसले पनि नोबेल पिस प्राइज पायो। भनेपछि यो ठाउँ त नोबेल पिस प्राइज पाउनेले पनि चलाउनु थाल्यो कि। अनि एक टाइममा यो सबै हुँदाखेरि गिरिजालाई पनि नोबेल पिस प्राइज दिने कुरा पो थियो, थाहा छैन होइन। यो अब यो तरिकाको इङ्गेजमेन्टहरू हुन्छ कि यिनीहरू। अब त्यही भएर यो सिस्टमै हुन्छ नि, we have got so many constraints होइन। अब त्यो चाइनाले कसरी बनायो भने उनीहरूकोमा हेऱ्यो भने यो तिनवटा चारवटा लेयर छ कि। I think I have got a photo somewhere here है। यस्तो इन्ट्रेस्टिङली बनाएको छ कि उसले उनीहरूको यो जुन चाहिँ एउटा पिरामिड स्ट्रक्चर जस्तोबाट बनाएको छ है। अनि त्यो पिरामिड स्ट्रक्चरमा चाहिँ एनी टाइम उनीहरूको यो टोटल त्यो लेभलमा हुने चाहिँ 9 लाखजना जति हुने रहेछ कि त्यो पिरामिडको त्यो पोजिसनमा। अनि त्यहाँबाट माथि जाने भनेको 9 लाखबाट 6 लाखजना मात्रै सेकेन्ड लेभलमा जान्छ। अनि सेकेन्ड लेभलबाट थर्ड लेभलमा जाने भनेको जम्मा I think, okay, I got this है, भेरी इन्ट्रेस्टिङ छ कि।
यो पठाउनु मिल्छ विराजलाई?
विराज, ओ मेरो नेटै छैन नि हो। इन्ट्रेस्टिङ छ यो। अब कहाँबाट उ गर्ने, मैले स्क्रिनसटबाट निकालेँ, अब यसको फोटो खिचेर उता पठाइदिनु
त्यही नै गर्नु पर्ला अब।
इट्स त्यो they have created the own यो के भन्छ सिस्टम हुन्छ नि। हेरे नि तलपट्टि 9 लाख हेरे। एडाप्टेबिलिटी, मेरिटोक्रेसी र लेजिटिमेसीको कुरा छ है। एडाप्टेबिलिटी भने के भने उनीहरूको यो माओको पालेमा एउटा यो कल्चरल रेभोल्युसनदेखि लिएर यो ग्रेट लिप फरवर्ड भनेर उनीहरूको त्यो टाइम अनुसार पोलिटिकल आइडियोलोजी चेन्ज गर्दै गएको छ कि उनीहरूले त्यो बिगर गोल होइन। त्यो भनेदेखि भने एडाप्टेबिलिटी भयो कि उसले टाइम अनुसार एडप्ट गर्दै गएको छ होइन। मेरिटोक्रेसी भनेर भने जो राम्रो गर्छ जान पाउँछ भने मेरिटोक्रेसीमा के हो भने उनीहरूको यो जुन चाहिँ अर्गनाइजेसन छ होइन, त्यसलाई तिन ठाउँमा डिभाइड गरेर देखिन्छ कि social organization, state owned enterprise र सिभिल सर्भिस भनेर 9 लाखजना काम गऱ्यो होइन। अब सेकेन्ड लेभलमा 6 लाखजना जाने भनेपछि उनीहरूको मेरिटोक्रेसी अन्त जसले राम्रो गर्यो भनेपछि 3 लाखजना त्यहाँ फिल्टर भयो। त्यसपछि गयो भने 40,000 पुग्छ। सेन्ट्रल कमिटी भने 3 लाख भयो, ए 300।
300। 300।
भनेपछि Xi Jinping started from the bottom, he started managing एउटा म्युनिसिपालिटी। त्यसपछि बिस्तारै बिस्तारै माथि जाँदा एउटा पोजिसनमा पुग्दा त हुन्छ नि उसले ठुलो बजेट ह्यान्डल गर्नुपर्ने हुन्छ कि। It's an art you have to learn to manage something, it's an art हो नि त। अनि हामीहरूको पार्टीभित्र त्यो खालको आर्ट सिकाउँछ? Literally I was disheartened. त्यो अल्टरनेटिभ पार्टीमा जाँदाखेरि I was expecting all this होइन, nothing is there. What do you expect after you join a political party भनेपछि I was suppose to be यो पोलिटिकल मटेरियल नि। एकछिन यो रसिद काट्न अगाडिसम्म I was a normal citizen, रसिद काटिसकेपछि त I am a political material नि। भनेपछि मेरो त यो स्टेट रन गर्ने कसरी, त्यो ग्रुमिङ भन्ने प्रोसेस हो नि, it's nothing is there. How you become a better leader, how you solve the problem, problem solving पनि एउटा आर्ट हो नि त होइन। अब how deeply you can understand society and its problems, superficial understanding भएन नि त। सर्फेसियल अन्डरस्ट्यान्डिङ हुन्छ द त्यो अन्डरस्ट्यान्डिङ अनुसार पोलिसी मेकिङमा गयो अरे, त्यो अन्डरस्ट्यान्डिङै छैन भने उसले पोलिसी मेकिङमा दिएको कन्ट्रिब्युसन will backfire होइन। यहाँ पनि त्यस्तै छ। मोस्ट अफ the विकट ठाउँको लिडर्सहरू they never leave Kathmandu. अनि उताको प्रब्लम कसरी बुझ्छ, अनि उसको एक्सेस पनि कोसँग मात्रै हुन्छ भने there are only two types of citizens. Either you are a member of the party, that kind of category of citizen, or you are no one. Justice पनि त्यही भयो। पार्टीभित्रको मान्छे हो भने you will have another treatment, party बाहिरको छ भने फेरि ऊ खान्छ नि त्यहाँ त ड्याङ होइन। अब यो तरिकाले उनीहरू जुन त चलिरहेछ नि, they have achieved to कति 80 मिलियन कि कतिजनालाई पोभर्टीबाट
60 मिलियन चाइनाको।
60 80 पुगे जस्तो लाग्छ मलाई होइन।
हो।
Isn't that the ultimate goal होइन? डेमोक्रेसी डेमोक्रेसी भन्ने कि what is our end goal?
I think culturally पनि त्यो सिफ्ट भइरहेको छ। I mean, if you look at social media recently, जुन टिकटक ब्यान गर्ने भन्ने कुरा थियो युएसमा। अनि त्यसपछि त्यो टिकटक ब्यान गर्ने भनेपछि अर्को एपमा मान्छेहरू छिरे, त्यस रेड के भन्ने समथिङ।
रेड
त्यसपछि उनीहरूको लागि चाहिँ कस्तो कल्चरल सक नै भयो जस्तो भयो।
रेड बुक हो,
रेड बुक त अब red book is red book sir, red के हो, red app, red note something
red note something, त्यो रेड राखेकै खतरा लाग्यो मलाई लास्टमा।
क्लियरै गरे जस्तो। अनि थुप्रै अमेरिकन्सको लागि त म्यासिभ कल्चरल सक होइन। अनि त्यसपछि जुन के भन्छ, उनीहरूले त पुरा प्रेजेन्सहरू इमेजिन गरेर आएको, अन्त all of sudden you see like insane development, and then बिस्तारै कल्चरको बारेमा बुझिरहेछ, बिस्तारै मान्छेहरूको बारेमा बुझिरहेको, बिस्तारै चाइनिज लिडरसिपको बारेमा बुझिरहेको छ अहिले।
अस्ति भयो त।
अनि त्यसपछि त्यो एपिसोड सक्यो, एन्ड then यो trade war started. Trade war start भएपछि के भएर रहेछ भनेपछि चाइनालाई टिकटकमा एक्सेस थिएन, उनीहरूको आफ्नै भर्जन अफ टिकटक थियो, राइट? टिकटक भनेको त रेस्ट अफ the वर्ल्डको लागि हो। From what I've read, के अरे चाइनिज गभर्मेन्टले चाहिँ अल these manufacturers यिनीहरूलाई चाहिँ त्यो टिकटकको एक्सेस दियो रे। That's where they are showing like हुन्छ नि, म्यानुफ्याक्चरिङ यहाँ हुन्छ लग्जरी आइटम्सको, यो अल these content आउनु थाल्यो। किन पहिला चाइनिज कन्टेन्ट थिएन। If कसैले टिकटक चलाएको छ भने पहिला टिकटकमा चाइनिज कन्टेन्ट थिएन, चाइनिज युजरको पेनिट्रेसन थिएन। All of a sudden you see like बिस्तारै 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 चाइनिज युजर्सहरू, एन्ड त्यो कसरी भयो भनेपछि त्यो अलाउ गरे हो रे। It was a plan नै। वान्स त्यो ट्यारिफ वार स्टार्टेड, चाइनिज गभर्मेन्टले नै म्यानुफ्याक्चरर्सहरूलाई एक्सेस दिएर ल गर टाइपको हिसाबले गरेर, अनि त्यसपछि more and more people are interested now. अहिले हेर्नुहुन्छ भनेपछि त्यो पर्सेप्सन अमेरिकन्सको चेन्ज भएको छ, at least in the comments. Top कमेन्ट्सहरू हेर्नुभयो भने थाउजन्ड्स अफ लाइक्स भएको कमेन्ट्सहरूमा के छ भनेपछि, like we want whatever the system चाइनामा थियो, we want leader like Xi Jinping टाइपको, at least somebody who cares about the people, or जुन हामीले बुझाएको थियो कि डेमोक्रेसी नै एभ्रिथिङ हो, no, this thing like is अब त्यो अब एउटा हिसाबले इन्टरनेटमा अब जेन्जी यङ्स्टर्सहरू सबजना सिरियस हुँदैनन् होइन, तर there is some truth in that as well कि उनीहरूले एटलिस्ट के बुझ्यो भने हामीले जे बुझाएको थियो कि democracy is the ultimate system, त्यो त होइन रहेछ। डेमोक्रेसी बाहेक अब you call it communism, you call it public private एन्टरप्राइजको partnership, whatever you call it, whatever China is having or whatever China has done, जुन चाहिँ हामीलाई लागिरहेको थियो कि यो एकदम ब्याकवर्ड हो, it's work out so perfectly कि हाम्रो सिटिज हाम्रो कन्ट्रीभन्दा वे डेभलप्ड यिनीहरू छन् भनेर भनेपछि maybe the form of democracy that we are assuming, जुन एटलिस्ट नेपालमा आइसकेको भर्जन त डेमोक्रेटिक पनि छैन। I would argue अमेरिकामा भएको पनि it's not democracy. कतिवटा कुरामा स्टिल डेमोक्रेसी अन्टिल भन्ने क्लज चाहिँ छ।
There is a boundary.
Democracy until there is a boundary in democracy, right? So उनीहरूले पनि कहाँ कहाँ बुझ्न थालिसक्यो भने चाहिँ maybe we been fed a lie about like हुन्छ नि त पर्फेक्ट सिस्टम कुन हो र मेबी सिस्टम भनेको मान्छे अनुसारले हुन्छ, टाइम अनुसारले हुन्छ, कल्चर अनुसारले हुन्छ, and it needs to adapt, जुन China has done it perfectly नै।
त्यसो भनेपछि अब हामीहरूको सर्कमस्टान्सेसमा होइन, हेर्दा अब कस्तो चाहियो त? अब थ्रेटलाई हेरौँ, what threats do you have होइन। अब रिक्वायरमेन्ट हेरौँ भनेपछि यति डाइभर्सको लागि एउटा कमन एउटा त चाहियो नि त बिन्दु। अब पोलिटिकली आउनेहरू कस्तो देखे हुनुपर्छ भन्दा देखिन थालेपछि त पुरै अर्को भयो। यो एउटा जातिले अर्को जातिलाई देखि नसहने, अर्कोले अर्कोले देखि नसहने। अब त्यसपछि जातको कुराहरू चाहिँ यति स्क्रुड अप भइसकेपछि यसलाई मिलाएर लिएर जाने जस्तो ठुलो च्यालेन्ज it's a हुन्छ नि, सोच्दाखेरि पनि टेन्सन हुन्छ कि यो त it's a Herculean task भन्छ नि।
अनि तपाईँले एउटा तपाईँको मैले इन्टरभ्यू हेरेको थिएँ जहाँ तपाईँले पर्फेक्टली भन्नुभएको छ र मेरो पनि स्ट्यान्स त्यही नै हो कि मेरो पनि before I saw it like okay ठ्याक्क मेरै मुखको कुरा भने जस्तो लाग्यो। थिङ्स लाइक राजाको बेलामा यस्तो हुन्थ्यो, अहिले यस्तो छ भन्दाखेरि लाइक तपाईँले इक्जाम्पल दिएको, I think mobile फोनको इक्जाम्पल दिनुभएको थियो त्यतिखेर, मोबाइल फोन थिएन भनेर भन्ने त टाइपको लाइक सर्टन थिङ्स भने it changes with time.
त्यति त्यो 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 भिडियो अझै कट भयो।
I agree.
त्यो कस्तो छ भने त्यति बेलाको हामीहरूको telecommunication system was far much better than what India had at that time.